हजुर फर्स्ट टाइम। वा ल सरको नाम पनि एकदम इन्ट्रोड्युस गरिदिनु न हजुर। हजुरको यसो परिचय दिनु न। हजुर। ए लो, तपाईँ त युकेबाट आउनु बित्तिकै स्ट्रेट आउनुभयो है। ल त स्वागत छ हजुरलाई। अनि वडा अध्यक्षज्यू, हजुरलाई यता लैस तपाईँलाई चाहिँ एकदम ठुलो ठुलो स्वागत छ।
यता यता।
हजुरले यहाँ आउनुभन्दा हामीलाई इन्करेज गर्नुहुन्छ यहीँ पनि गर्दाखेरि हामी एकदम आभारी छौँ सरको उपस्थितिको लागि। र आज चाहिँ हामी कामको विषयलाई जानुभन्दा अगाडि अलिकति हामी एउटा इन्फर्मेसन तपाईँलाई दिन चाहन्छौँ। अनि हाम्रो अरू कुराहरू खासै कुराहरू आज केही पनि छैन। मेन चाहिँ
हेलो
भरे दिइहाल्छु कि यो फुल अस्ति हामीले आह्वान गरेको थियौँ फुल ल्याइदिनु होला भनेर, अनि धेरै दिदीबहिनीहरू फुल ल्याइदिनु भएको छ।
हेलो, हजुर हजुर।
त्यो फुलको लागि अब हजुरहरूले कहाँ कहाँबाट खोजेर ल्याउनु भयो, कति दुःख गरेर ल्याउनु भयो, त्यसलाई चाहिँ यहाँ सुरक्षित तरिकाले हामी त्यहाँ राखेर त्यो विशेष सिमेन्टलाई टच गर्नु नदिकन हामी त्यहाँ राख्छौँ।
ए अहिले त्यहाँ अफिसमा हुनुहुन्छ?
र त्यसलाई चाहिँ प्लान गर्नुको लागि हाम्रो गोपाल सर यहाँ हुनुहुन्छ, उहाँले प्लानिङ गर्नुहुन्छ कहाँ कहाँ हामी के के गर्ने भनेर।
अफिसमा हुनुहुन्छ? ए ल, मलाई 5-10 मिनट पर्खिनु न है।
त्यसको लागि पनि यहाँलाई एकदम big round of applause, thank you.
अहिले म आउँदैछु।
अर्को कुरा चाहिँ के अरे गोपालजीको कुरा सुन्नुभन्दा अगाडि टिकटको विषयमा, विशेष गरेर हाम्रो के अरे कन्सर्टको विषयमा 29 गते कन्सर्ट हुन गइरहेछ कोकाको, हजुरहरूले सबैले सुन्नु भएको छ। र त्यसको लागि पनि हामीले अस्ति पनि केही टिकटहरू लिइदिएका थियौँ, आज पनि लिएर आउनु भएको छ होला हजुरले। कोही छुट्नु भएको छ भने त्यो टिकट लिइदिनु हुन अनुरोध पनि हामी गर्छौँ। अहिले नै पर्दैन, अब हामी काम गर्दै गर्दाखेरि हजुरहरूले लिइदिनु होला। अनि गर्दाखेरि यो एउटा अति नै पुण्य कामको लागि हामी गर्नु गइरहेको छौँ, हाम्रै लागि हो। त्यसले गर्दाखेरि यसो के अरे पर्स ल्याउनु भएको छैन भने हामी बाँकी पनि लिन्छौँ।
टिकट ल्याइरहेको छु मैले जस्तो तरिकाले।
हजुर हजुर, त्यो छ। अब चाहिँ हामी यो जुन घरमा हामी उभिएको छौँ हटमा, यसको विषयमा अलिकति यो कसरी बनिएछ अनि यसको डिजाइन के छ अनि यो कसरी काम गर्छ भन्ने विषयमा अलिकति हाम्रो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हजुरलाई हामी भन्न गइरहेछौँ। हाम्रो गोपालजीले भन्नुहुन्छ, कारण चाहिँ यो सुन्नु पनि अलिक जरुरी छ, कतिको सेफ छ अनि यो के के गरेछ हेर्दा त अब देखिन्छ। यहाँ हाम्रो गाउँघरतिर देखेको त हामीले यस्तो स्ट्रेट मात्रै देखेको, यस्तो डल्लो त देखेको थियौँ न, यो डल्लो किन बनाएको अनि यसबाट के फाइदा छ त्यो फाइदा छ आदि कुराहरू चाहिँ हाम्रो इन्जिनियर सरले भन्नुहुन्छ। हाम्रो के अरे दिपेन सर आउनुभयो, एनिवे उहाँले भनिहाल्नुहुन्छ। यो गोपाल सर प्लिज हामीलाई एक्सप्लेन गरिदिनुहोस् यहाँ केही यसको विषयमा। त्यस पछाडि
सबैजनालाई नमस्कार।
नमस्ते।
अब हामी काम गर्दै जाँदाखेरि अब हजुर पहिलादेखि आउनु भएको कतिजना हुन्छ, उहाँहरूले पालैपिलो देख्दै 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 आउनु भएको चेन्ज भयो होइन, अरूहरूले आएर दुई दुई हुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँको म प्लान्टको विषयमा भनिहालेँ। हजुरहरूको भएको एकदम त्यो माया गरेर हुर्काएको प्लान्ट चाहिँ नल्याइहाल्नुहोस् अहिले होइन, दिनु मन लागेको प्लान्ट तर एकदम मायाले हुर्काएको। नर्मल तपाईँले उमार्नु भएको गर्नुभएको प्लान्टहरू ल्याउनु, त्यो प्लान्ट हामी यहाँ नर्सरीमा उ गर्दैछौँ। अब हाम्रो भयो भने वैशाख 1 गतिबाट हामी यहाँ दुईजना गार्डनको काम गर्ने मान्छे फाटै खटाउँदैछौँ कि उहाँहरूलाई चाहिँ मैले यहाँ डिजाइनहरू गरिदिएर बनाएकोदेखि लिएर त्यसले गर्दाखेरि अब हजुरले प्लान्ट ल्याउनु चाहिँ एकदम सुरक्षितै हुन्छ। अनि अर्को कुरा चाहिँ हजुरहरूले एक पार्ट प्लान्ट ल्याउँदाखेरि के अरे इन्डोर प्लान्ट चाहिँ कमै ल्याइदिनुहोस्, आउटडोर प्लान्ट अनि लहरे प्लान्ट छ भने लहरे पनि ल्याइदिनुहोस्। लहरे प्लान्टहरू हामीलाई एकदम धेरै चाहिने हुन्छ, त्यसले गर्दाखेरि त्यो पनि हुन्छ। अनि अर्को चाहिँ तपाईँ बोर्डरिङ प्लान्टहरू, बोर्डरिङ प्लान्ट मैले नर्सरीबाट 100वटा किनेर ल्याएँ, कता कता पुग्यो पुग्यो अहिले बाँकी ठाउँमा अलिअलि देखिनुहुन्छ। त्यस्तै बोर्डरमा लाउनु मिल्ने प्लान्टहरू पनि हजुरहरूले ल्याउनु भने हामी त्यसलाई पनि यहाँ फेरि सुरक्षित राखेर पछि कहाँ कहाँ चलाउने चलाउँछौँ। अनि अर्को चाहिँ हाम्रो पिङ्क गार्डन, मैले हाम्रो रिता दिदीहरूलाई रिक्वेस्ट गरेको छु, उहाँहरूसँग मिलेर एउटा पिङ्क गार्डन बनाउने भनेर। त्यो पिङ्क गार्डन पनि अब लाइकली अर्को 2 हप्ताभित्रमा चाहिँ हाम्रो लोकेसन कन्फर्म भयो भने त्यो काम पनि सुरु गर्छौँ। त्यो पिङ्क गार्डनमा चाहिँ हामीलाई सकुलेन्ट चाहिन्छ। सकुलेन्ट हजुरलाई थाहा छ होला, सानो त्यो अङ्गुरको दाना जस्तो हुन्छ नि, हो त्यो प्लान्ट चाहिन्छ। त्यसले गर्दा त्यो प्लान्ट पनि हजुरकोमा छ भने अहिलेदेखि ल्याइदिनु भयो भने पछि हामी त्यो पिङ्क गार्डनमा त्यो सकुलेन्ट मात्र लाउँछौँ, धेरै राम्रो देख्छ। अनि त्यसमा चाहिँ हामी ढुङ्गाको एउटा पाइला बनाउँछौँ, ढुङ्गा चाहिँ अहिले देखाउँदिनँ हजुरहरूलाई, त्यो छ। अब जाउँ निसेन हटमा। यो हट चाहिँ तपाईँको आर्मीकै क्यानेडियन आर्मीको इन्जिनियरले चाहिँ डिजाइन गरेको हो। यसलाई चाहिँ तपाईँको के भन्छ निसेन हट भनेर सुरुमा नाम भयो, उसको आफ्नै नाम हो, तर पछि यसलाई विभिन्न नामले चलाइयो। अनि यो चाहिँ तपाईँको यो निसेन हटहरूमा सबैभन्दा एभरेज साइज भनेको, ठुलो साइज भनेको यही हो क्या तपाईँको बनाउने पनि। अनि अर्को चाहिँ तपाईँको त्यो हटको चाहिँ यो तलसम्म आएको हुन्छ कि खासमा चाहिँ, तर हामीले तलसम्म ल्याउँदा हामीलाई गाह्रो हुन्छ। अनि त्यसले गर्दा यो चाहिँ अहिले हामीले हाफ बनाएको छ। अनि यो हट चाहिँ पहिला केमा युज हुन्थ्यो भन्दाखेरि विशेष गरी हाम्रो हङकङमा ट्रेनिङ गर्ने दाजुभाइहरूले उहाँहरूले चाहिँ पहिला के भन्छ ब्यारेक, उहाँहरूको ब्यारेक हुन्थ्यो यस्तोमा, यसरी यता छिर्नुहुन्थ्यो, जिप र बेड हुन्थ्यो यसरी, त्यसमा बसेर ट्रेनिङ गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि यो दाताहरू पनि उहाँहरू त्यो समय गुजारेर आउनु भएको छ, उहाँहरूको एउटा मेमोरी पनि छ यसमा होइन। त्यसले यो चाहिँ यसमा धेरै मेमोरी हुन्छ सबैजनाको होइन, यो अनि यही हट चाहिँ अहिले चाहिँ पछिल्लो समयमा तपाईँको गोली बारुदहरू राख्ने, स्टोरहरू राख्ने, त्यस्तै गरेर तपाईँको के भन्छ फार्मिङ पर्पोज सबैमा चलाउनु थाल्यो कि यो चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो हट चाहिँ अहिले संसारभरि यो कन्स्ट्रक्सन टेक्निक चाहिँ स्टिल चलाइँदैछ। र अब जब हामीले यहाँ बनाएको यहाँ अब यो यसमा चाहिँ एउटा हट बनाऊँ भन्ने आइडियामा चाहिँ अब हाम्रो कोलर साहब, पुरेनर साहब लगायत उहाँसँग सधैँ हिँड्ने साहबहरूबाट चाहिँ जन्मेको कुरा। मैले चाहिँ सुरुमा यहाँ अलिकति पुरानो स्ट्रक्चर हो भनेर सुरुमा चाहिँ त्यति साह्रो मानिरहेको थिएँ, तर पछि आएपछि चाहिँ अब निसेन हट बनाउनु भनेपछि चाहिँ त्यो कुरा आयो। अब यसमा चाहिँ हजुरलाई मैले अलिकति के जानकारी दिन चाहन्छु भने हामीले नेपालमा धेरै किसिमको कन्स्ट्रक्सनहरू गर्छौँ, हजुरहरूले पनि घरमा छाना लाउनु भएको, के लाउनु भएको छ होइन, तर त्यसमा चाहिँ हजुरले अब कति बुझ्नु भयो होला, आज बुझ्नुहुन्छ, अब फ्याक्ट भन्नु पनि हुन्छ होला। तर यो चाहिँ हजुरहरूले एउटा जानकारीको लागि हो। जस्तो माथि हेर्नुभयो भने यो छानाको हाम्रो कर्भ छ, यो कर्भ चाहिँ अब हाम्रो अहिलेको वेल्डर टोलीले पनि तपाईँको उहाँहरू एकदम एक्सपर्ट हुनुहुन्छ र पनि उहाँहरूको फर्स्ट टाइम प्रोजेक्ट हो, मिसिनले घुमाएको यो सिङ्गल पिस हो, एउटै टुक्रा हो, यो एकदम बलियो पनि हुन्छ, तपाईँको एकदम लङ लास्ट पनि हुन्छ। त्यसले गर्दा यो मिसिनको सिङ्गल टुक्रा भएको कारणले गर्दाखेरि उहाँहरूले 13 दिनमा सबै सक्ने भनेर जमर्को गरेको आजसम्म एक महिना भइसक्यो, सक्नु भएको छैन होइन। त्यसले गर्दाखेरि टाइम एकदम धेरै लागेको छ, यसमा मेहनत एकदम धेरै लागेको छ। अनि यो जुन डिटेल डिजाइन चाहिँ हाम्रो दिपेन दाइले गर्नुभएको, मैले चाहिँ थ्रीडी मात्र गरेको। डिटेल डिजाइन दिपेन दाइले गर्दा चाहिँ यसको तपाईँको नट बल्टु कहाँ जान्छ, यो सानो टुक्रा कतिवटा जान्छ, के जान्छ, सबै त्यो ड्रइङमा छ क्या तपाईँको। उहाँले त्यति साह्रो डिटेलमा चाहिँ यो बनाइदिनु भएको छ। अनि अहिले अब यहाँ तपाईँले देखिहाल्नुभयो, हामीले यसको एउटा फेरि कथा चाहिँ के छ भन्दाखेरि हावा चल्दा हुन्डरी चल्दा भुइँचालो आउँदाखेरि चाहिँ यो भित्ता आफ्नै सुरमा हल्लिन्छ, यो छाना आफ्नै सुरमा हल्लिन्छ क्या, दुईवटा चाहिँ सँगै नहल्लाको, किनभने क्र्याक हुने भत्किने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि यहाँ हजुरहरूले हेर्नुभयो भने यो छर्के देख्नुहुन्छ, यो छर्केले चाहिँ दाहिने बायाँ हल्लाउनुबाट रोक्छ तपाईँको, त्यसले चाहिँ एकदम। तर यसलाई हल्लिनु चाहिँ फेरि दिनुपर्ने हुन्छ क्या, अलिकति चाहिँ हल्लिनु दिएन भने फेरि यो तपाईँको यो भुइँबाट चाहिँ क्र्याकहरू सुरु भइहाल्छ, यो पुरानो स्ट्रक्चर भएकोले। त्यो धेरै कुरा सोचेर धेरै कुरा स्टडी गरेर हामीले बनाएको छौँ। अनि तपाईँ उभिएको ठाउँ ठाउँमा यस्तो खाल्डो देख्नुहुन्छ होला, यो यस्तो देख्नुहुन्छ होला, यो देख्दा चाहिँ नचर्दै केटाहरूले राम्ररी गरेन रहेछ भनेर। यो चाहिँ हाम्रो मुनिको लागि नेचुरल लाइट हो। यो कोठाको लागि 10वटा छ, यो कोठाको लागि 10वटा छ क्या तपाईँको। त्यसरी यो धेरै सोचेर धेरैजनाले हामीले सल्लाह गर्दै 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 ल्याएर चाहिँ बनाइदिनु सक्नु भएको छ। र आज यहाँ बस्दाखेरि आवाज पनि फर्केको छैन, शीतल पनि छ। यसको टेक्नोलोजी नै त्यही हो तपाईँको। यहाँ धेरै त्यो बोलेको त त्यस्तो होला, त्यस्तोहरू केही पनि हुँदैन। त्यसले गर्दा यसले चाहिँ कथा पनि बोकेको छ। अब यसको अगाडि एउटा ढोका हुन्छ बाहिरपट्टि डिजाइनको ढोका, तर त्यहाँ चाहिँ त्यो खोलिँदैन, त्यो चाहिँ हेर्नको लागि मात्र हो। अनि यो मुनि चाहिँ तपाईँको तल हाम्रो कमाइ बस्छ, यहाँ फोटो म्युजियम हुन्छ। यो फोटो म्युजियममा चाहिँ तपाईँ हामी सबैले यहाँ दुःख गरेको फोटोहरू पनि हुन्छ, यहाँ हामी नाम पनि हुन्छ, हाम्रो श्रमदानमा आउनुभएको सबैको नाम हुन्छ है। त्यो पनि हाम्रो प्लानिङमा गर्दैछौँ, नामहरू त्यही भएर हामीले टिप्दैछौँ, त्यो तरिकाको छ। र त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि झन् मिठास मिठास हुँदै जाँदैछ। अहिले यो निसेनहरू तपाईँले कस्तो देख्छ भन्ने कुरा चाहिँ यो माथि चढेर हेर्नु भने यस्तो राम्रो देख्छ यो हट के। अनि त्यसमा चाहिँ अब सिताङ पनि छेउतिर झनै राम्रो भइरहेछ। अब यसको अझै काम बाँकी छ, यो बिस्तारै हजुर आउँदा हुन्छ। र हाम्रो श्रमदानको एउटा विवाह चाहिँ यो यसको वरिपरि पनि काम छ, आज त होइन अलिक पछि। र मेरो निसेन हटको बारे चाहिँ यति नै छ। र अहिले तपाईँले देख्नुहुन्छ भने हाम्रो महिला चौतारी देख्नुभएको छ, महिला चौतारीको छाना तोकेको अहिले बन्द गरेको होइन। यो एकदमै डिफ्रेन्ट डिजाइन हो है। हामीले यहाँ कतै कतै काहीँ देखेको डिजाइन फोटोमा लिएर भाइहरूलाई बनाऊ भनेको होइन। यो धेरै डिस्कसन गरेर उ गरेर मैले धेरै कुरा रिसर्च गरेर बनेको। मेरो यो सानो हटमा चाहिँ मेरो आँखा बसेको, मेरो मन बसेको चाहिँ सिङ्गापुरको हट हो कि। सिङ्गापुरको बोटानिकल गार्डनको एउटा सेतो हट छ, त्यो हटप्रति चाहिँ मेरो एकदम त्यो फर्स्ट साइड लभ भन्छ नि, त्यो मेरो दिमागबाट कहिल्यै जाँदैन कि त्यो। त्यसले गर्दा त्यो पनि इन्फ्लुएन्स हो मलाई त्यसमा चाहिँ। अनि त्यसले गर्दाखेरि अहिले अब रेलिङ गर्दै यो गर्दा त्यो पनि एकदम राम्रो भएको छ। यसरी नै हामीले चाहिँ अब ब्युटिफाई गर्ने फेज छ, एकदम रमाइलो फेज छ। र हजुरहरू यसरी अब श्रमदान आउँदाखेरि चाहिँ त्यो रमाइलो पनि हुँदै जान्छ, बन्दै पनि जान्छ, त्यो छ। र अब जाउँ आजको काममा। यो हामीसँग 1 घन्टा 15 मिनट जस्तो रहेछ, दामी काम हुनुभयो आज। आजको हाम्रो काम चाहिँ त्यही अस्तिकै काम छ, किन भन्दाखेरि त्यो माटो अझै ल्याउनु पर्ने छ। अनि त्यसले गर्दा त्यो माटो आज हामीले सक्दो धेरै ल्यायौँ। अनि हजुरहरूलाई म प्रमिस त गर्न सक्दिनँ, तर प्रोबब्ली आजको चौथो दिन अथवा पाँचौँ दिनमा चाहिँ हामी यो बाटो खोलिदिनेछौँ मान्छेलाई हिँड्नको लागि। त्यसले गर्दा आज हाम्रो काम अलिक सर्यो भने चाहिँ हामी 5 दिनमा खोल्छौँ, अलिक सरेन भने चाहिँ बिहिबारको भोलिपल्ट पार्छौँ कि। त्यसले गर्दाखेरि आज हामी त्यता लाग्छौँ। अस्तिको जस्तो सेम हामी लाइनअप हुने, बेल्चाहरू सबै त्यहाँ छ।
फरक फरक बस्नु है, अलिक फरक फरक।
मान्छे हुनु ए मान्छे बाक्लो हो भने
अरू त होइन, त्यो सेन्ट चाहिँ लाग्यो भने खराब छ साथी। भरे घरमा गएर गाली चाहिँ नखानु है।
यता आउनु पर्यो, यता बाक्लो भयो अलिकति।
त्यही त।
यता आउनुहोस्, यता
हाम्रो यहाँनिर खन्नुपर्ने छ है। यो
शनिबार कति बजेको? हामी 9।